नमस्कार, म अरविन्द मेहता, लोटस एजुकेसन सेन्टर विराटनगर। आज म तपाईहरुलाई उल्ते रिउल्ते र नुनतङ्गानको बारेमा स्पष्ट तरिकाले सिकाउनेछु। उल्ते रिउल्तेले चाहिँ कुनै काम हुने विशेष क्षण तथा लगातार हुने अवधिलाई जनाउँछ। क्रिया र विशेषण दुईटैमा प्रयोग हुन्छ भन्नाले थोङसा र हेङ्योङसा दुवैमा प्रयोग हुन्छ। इक्जाम्पलको लागि सौरेस यहेङ हाल्ते खयाङ छिनगुरुल मन्नासुन्दा, सौलमा भ्रमण गर्दाखेरि गाउँको साथीलाई भेटे। सौलमा भ्रमण गर्दाखेरि कुनै एउटा विशेष क्षणमा गाउँको साथीलाई भेटेको हो भन्ने कुरा जनाउँछ। खाथमाण्डुए खाल्ते खोसक फसरुल थासुनिदा, काठमाडौँ जाँदाखेरि एक्सप्रेस बस चढेँ। अब यहाँ चाहिँ काठमाडौँ जाने बेला जुन त्यो अवधि छ, लगातार जाने अवधि छ, हो त्यो अवधिमा चाहिँ बस चढेको हो भन्ने कुरा जनाउँछ। र नुनतङ्गान चाहिँ थोङसामा मात्रै लाग्छ भन्नाले क्रियामा मात्रै लाग्छ र यसले कुनै काम लगातार हुने पूर्ण अवधिलाई जनाउँछ। फर इक्जाम्पल, ख्योसिरेस खोङ्बु आनन्द तोङान एयखनुल खेस्सयो, कक्षा कोठामा अध्ययन गर्ने अवधिसम्ममा भन्नाले अध्ययन गर्ने पूर्ण अवधिमा चाहिँ एयरकन एसी चलाएँ भनेको। होइसाएस छागप फानुन तङान उमागुल थुरस्सयो, कम्पनीमा काम गर्ने अवधिसम्म त्यो पूर्ण अवधिमा चाहिँ सङ्गीत सुने भन्ने कुरा जनाउँछ। यसरी हामीले उल्ते रिल्ते र नुनतङ्गानलाई बुझ्यौँ। यदि यहाँहरू कोरियन भाषा तथा जापानिज भाषा पढ्न चाहनुहुन्छ, वर्किङ तथा स्टुडेन्टमा स्टडीको लागि वा कामको लागि जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हवस्, धन्यवाद।